2082 सालमा तुला राशि मालामाल बन्दै हुनुहुन्छ। आहा वा, म त मालामाल। 2082 सालमा त पैसा कमाइन्छ, ठाँटबाँट हुन्छ। 2082 सालमा तुला राशिलाई पीडै पीडा छ, हेत्तेरिका बर्बाद भयो। ल, अब कसैले मालामालका खबरहरू हजुरलाई सुनाउनु भयो भने आहा गर्ने र कसैले फेरि गाह्रोको कुराहरू सुनाउनु भयो भने चाहिँ थैय गर्ने। किन? पहिला आफ्नो बारेमा बुझ्नु पर्यो। मालामाल हुनका लागि के गर्नुपर्छ, बर्बाद हुनका लागि के गरेको हुनुपर्छ त्यो बुझ्नु पर्यो। र कुन ग्रहले हजुरलाई बर्बाद बनाउँदैछ, कुन ग्रहले मालामाल बनाउँदैछ। हो, ग्रहहरू 9वटा हुन्छन्, उपग्रह पनि हुन्छन्। 9वटा ग्रहहरू सबैको जीवनमा चक्र अनुसार घुमिरहेका हुन्छन्। कसैको सूर्य राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ, कसैको चन्द्रमा राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ, कसैको शनि राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ, कसैको राहु राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ। यो जीवन हो। केही ग्रहहरू राम्रा हुन्छन्, केही ग्रहहरू सबैका राम्रा र नराम्रा हुन्छन्। तर पनि हामीले जान्नुपर्ने कुरा भनेको, महत्त्वपूर्ण कुरा भनेको एउटा छ कि मेरो के छ, मेरो राम्रो कि नराम्रो। गुरुदेवहरूले राशिफल त सबैका लागि बनाउनु पर्छ नि, सबैका लागि बनाउने हो, हैन? जस्तै पहिला पहिला सूचना सुनाउँदाखेरिमा एकजना घरको डाँडामा गएर सुन हो साहेब हो, आज 12 बजे मिटिङ छ भनेर चिच्याउनुहुन्थ्यो। सुन्नेले सुन्थे, धेरैले सुन्थे होला, कसै कसैले नसुन्थे पनि। कोही टाढा हुन्थ्यो होला, कोही घाँस काट्न गएका हुन्थ्यो होला, कसैले सुन्ने थिएनन् होला। अब आफूले सुनिएन भनेर कोही चिच्चाएन, कोही भनेन भन्ने कि केही सूचना थियो भनेर अरूलाई सोधपुछ गर्ने, अरूले पनि उसलाई बताउने कि आफ्नो कुरा आफूले हेर्नुपर्छ, आफूले बुझ्नुपर्छ। गुरुदेवले राशिफल भन्दाखेरिमा धेरैजनालाई समेटेर भन्नुहुन्छ, धेरैजनालाई पुग्ला, थोरैलाई नपुग्ला। त्यही भएर त हो नि आफ्नो समस्या छ भने चिना कुण्डली हेराउनु भनेर हामीले किन भन्छौँ। तुला राशिको राहु समस्या छ, राहु पीडा हो नि त। 2082 सालमा सूर्य पञ्चाङ्गको अनुसार राहु पीडा भनेर गुरुदेवहरूले लेख्नु भएको छ। अब हजुरको कुण्डलीमा राहुको अवस्था के छ, राहुको पोजिसन के छ, राहु राम्रो भयो भने त मालामाल बनाउँछ, राहु नराम्रो छ भने त फेरि कङ्गालपति हुनलाई तयार हुनु पर्यो। राहुको अवस्था के छ त्यो त बुझ्नु पर्यो, चिना कुण्डली हेराउनु पर्यो, विश्लेषण गराउनु पर्यो, राहु लगायत अन्य ग्रहहरूको अवस्था के छ त्यो हेराउनु पर्यो, अनि बल्ल अगाडि बढ्नु पर्यो। राहु राम्रो छ भने ठिक छ, मालामाल बन्नका लागि आहा हुर्रै टाङ्गी नागिनी च्याट गरेर नाचे पनि भयो। तर राहु अशुभ छ भने त्यसको उपाय गर्नु पर्ला नि त, त्यसको विधि गर्नु पर्ला नि त, त्यसको सही समयमा उपचार गर्नु पर्ला नि त अवधिसम्म। अब कतिले फेरि उपचार गर्नुहुन्छ, अस्ति भर्खर ग्रह शान्ति गरेकी हुँ गुरुदेव, गुरुदेवहरूलाई बोलाएर हवन पनि गरेकी हुँ, तर ग्रह 20को 19 पनि भएन, हजुरले हेरिदिनु पर्यो। कुन ग्रहको शान्ति गर्नु भएको थियो, गुरुदेवले के भन्नु भएको थियो? अब राहु कुनै पनि ग्रह बिग्रेको बेलामा त फेरि व्रत बस्नुपर्छ, उपासना गर्नुपर्छ, होइन? कुनै पनि प्राणीहरूलाई हेला गर्नुहुन्न, दान गरिराख्नुपर्छ, एकपटक गरेर हुँदैन, मौका मिल्दा दान गर्नुपर्छ, अरूको मन दुखाउनु हुँदैन नि आमा भनेर सोद्धाखेरिमा होइन, ग्रह शान्ति गरिसकेपछि त सबै राम्रो हुन्छ, ग्रह तपाईँको हट्छ भन्नुभएको थियो, मेरो हटेन, सधैँ दुःखै दुःख भयो, त्यसै भन्नुहुन्छ। ग्रह कुन कटाउनु भएको थियो थाहा छैन, कुन दिन बार्ने थाहा छैन, कुन दिन शुभ थाहा छैन, कुन दिन अशुभ थाहा छैन। ग्रह शान्ति गर्नुभयो, गुरुदेवहरूलाई बोलाउनु भयो, खर्च गर्नुभयो, ठिक छ, ग्रहले त्यो पाउनुभयो, तर पनि आफ्नो आचरण र व्यवहार त ध्यान दिनु पर्यो नि त। ग्रह शान्ति गरियो, सुन्नुहोस् है, ग्रह शान्ति त गरियो। अब तुला राशि हुनेहरूका लागि घातबार बिहिबार हुन्छ। ग्रह शान्ति गरियो तर घातबार त बिहिबार हो तुला राशिको। अब बिहिबार ठुल्ठुला कारोबार गरियो, लामो यात्रामा गइयो, बाइक किन्न पर्ने थियो, बिहिबार किन्ने हो भने त घाटा त भइ नै हाल्छ नि। अब शुभ अङ्क 6 हो तुला राशिको, शुभ रत्न हिरा, पन्ना र निलम हुन्छ। शुभ बार बुधबार, शुक्रबार र शनिबार हुन्छ। बुधबारको दिन, शुक्रबारको दिन, शनिबारको दिन कुनै कार्यमा लगानी गर्यो भने राम्रो हुन्छ। अब बिहिबारको दिन गरियो भने त गइयो नि। त्यो कारणले गर्दा कुन समय आफ्ना लागि शुभ छ, कुन समय अशुभ छ। अब यात्रा गर्दाखेरिमा कता गर्ने, के गर्ने, अब मित्रता र विवाह गर्दाखेरिमा के भनिन्छ, तुला राशि हुनेलाई मीन राशि शत्रु हुन्छ। अब मीन राशिलाई बिहा गर्नुभयो भने त दुःख त पाउनै त पर्यो, मालामाल भनेर भयो र। तुला राशिसँग मीन राशिको सम्बन्ध जति मिल्दैन, खटपट हुन्छ। खटपट हुन्छ भनिसकेपछि त अब हुने कुरालाई त भइरहेको छ नि।
हुन्छ कि हुन्न भनेर सोध्नै परेन, भइरहेको छ, अब त्यसमा भोग्नु पर्यो, के गर्ने, गल्ती भयो। आफैले आफैलाई बुझ्नु पर्यो के गर्ने के नगर्ने, कस्तो ग्रह चल्दा के गर्नुपर्छ, कस्तो ग्रह चल्दा के गर्न हुँदैन, सबै कुरा सोध्नु पर्यो। अनि तुले राशि हुनेहरूले अब गुरुदेवसँग चिना कुण्डली हेराउनुहुन्छ, ग्रह गोचर हेराउनुहुन्छ, सबै कुरा शुभ अङ्क शुभ रङहरू कुन दिन बार्ने, अनि कहिलेसम्म ग्रह अशुभ छ त, ग्रह शान्ति गरेर त्यो त हट्दैन नि, आफूले ध्यान दिइराख्नुपर्छ, ग्रह जपहरू सानातिना लगाइराख्नुपर्छ आफूले। ग्रह नराम्रो भएको बेलामा ठुलो लगानी गर्न मिल्दैन, विदेश जान मिल्दैन। आजकल त ग्रह शान्ति पनि घुस जस्तो भएको छ। ग्रह शान्ति गरिदिइसकेपछि विदेश पनि जान हुने, ग्रह शान्तिको पूजा गरिसकेपछि करोडौँ रुपियाँ लगानी गरे पनि हुने, त्यस्तो पनि हुन्छ। त्यो त त्यसो भए त ग्रह त कसलाई लाग्नु पर्यो। रवि लामिछानेजी अहिले अब जेलमा हुनुहुन्छ, अलिअलि ग्रह शान्ति गऱ्यो भने त त्यो जेलबाट त मुक्ति हुनुपर्ने, किन हुनुहुन्न खै? त्यो कारणले गर्दाखेरिमा हेर्नु, सबै कुराहरू ग्रह शान्तिले मात्रै हुँदैन। आफ्नो आचरण, आफ्नो व्यवहार, आफ्नो कर्म, आफ्नो धर्मलाई विशेष तरिकाले ध्यान दिएर अगाडि सधैँभरि बढ्नुपर्छ। र अर्को कुरा, अब मैले यहाँनिर के भनेको छु, तुला राशिको राहु बिग्रेको छ, अब राहुको बारेमा हेराउनु पर्यो, गुरुदेवहरूबाट चिना कुण्डली हेराउनुहोस्, ग्रह के छ कसो छ, राम्रो छ कि नराम्रो छ, सबै कुराहरू हेर्नुहोस्। मसँग चिना कुण्डली विश्लेषण गराउन आउनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर राखिदिएको छु। पेमेन्ट त गर्नै पर्यो, के गर्नु, हामीलाई पनि बाध्यता छ, चलाउनु पर्यो, घर परिवार खानु पर्यो, भोकी बस्नु मिल्दैन। राहुका लागि अब आठमुखी रुद्राक्ष धारण गर्ने, रातो धागोमा चाँदी धागोसहित मन्त्रविधि गरेको यति राम्रो रुद्राक्ष छ, टक्क गलामा धारण गरेर लाभ लिन सक्नुहुन्छ। रिङहरू लगाउन सक्नुहुन्छ राहुको लागि, रत्नहरू लगाउन सक्नुहुन्छ, व्रत उपासनाहरू बस्न सक्नुहुन्छ। राहु बिग्रेको बेलामा व्रत उपासनाहरू गरिराख्नुपर्छ, दानहरू गरिराख्नुपर्ने हुन्छ। दानका सामग्रीहरू अरूलाई दान दिने, गरिब दुखीको सेवा गर्ने, सपोर्ट गर्ने, भोकालाई भोजन प्यासीलाई पानी दिएर अगाडि बढ्नुपर्छ। सबैलाई सपोर्ट, साथ, प्रेम, हौसला दिँदै अगाडि बढ्नुपर्छ। अरूलाई मन दुखाउनु हुन्न। अब राहु बिग्रेको छ, अरूको मन दुखाइयो, जुवा तासमा गएर लगानी गरियो, अनि नचाहिने काममा लगानी गरियो। राहुका लागि चाहिँ गोमेदको रत्न धारण गर्ने भनिएको छ, हैन? अब बेसारहरू दान गर्ने, गोमेद, सुन, तिल, तेल, कालो फुल, यस्तै यस्तै चिजहरू, तरबारहरू कुनै मन्दिरमा लगेर तरबारहरू दान गर्न सक्नुहुन्छ। राहु नराम्रो छ भने कम्मलहरू, निलो वस्त्रहरू दान गर्न सक्नुहुन्छ। भैरवको उपासना गर्ने, हैन, ओम राङ राहवे नमः मन्त्रको जाप गराउने, गुरुदेवहरूबाट राहु सूक्त पाठ गर्ने, राहु सूक्त भन्ने हुन्छ त्यो पाठ गराउने, आफूले पनि बेला बेलामा राहु सूक्तहरू पाठ गर्ने, आफैले पनि मन्त्रको जप गर्ने, ओम राङ राहवे नमः बिहान उठेर राहुलाई सम्झिने, आफूले सम्झे पो हुन्छ, भात अरूले खाइदिएर हुन्छ, आफूले पनि त गर्नु पर्यो। आफूले केही नगर्ने, ठाँट परेर कुर्सीमा बसेर खुट्टा हल्लाउने, गुरुदेवहरू एक दिन आउनुहुन्छ गरिदिनुहुन्छ, अनि ठिकै छ, राम्रो हो, त्यो गर्नु पनि पर्छ, हामी पनि गएर गर्छौँ, तर पनि हजुरलाई फाइदा होला भनेर भनेको आफूले पनि केही गर्नु पर्यो कि आफूले पनि ग्रहको जप दैनिक रूपमा आचरण व्यापार। अब राहुमा जुवा तास खेल्न हुँदैन, सेयरमा लगानी गर्न मिल्दैन, ठुला लगानीहरू गर्न मिल्दैन, शारीरिक पीडा हुन्छ, घरमा फुटेका भाँडाहरू राख्न हुँदैन, नचल्ने घडी राख्नु हुँदैन, सिसाहरू फ्याँकिदिनुपर्छ फुटेका छन् भने। त्यो चिजलाई आफ्नो व्यवहार आफ्नो कर्मलाई पनि आफूले ध्यान दिएर अगाडि बढ्यो भने बल्ल ग्रह पोजिटिभ हुन्छ। हजुरले तुले राशि हुनेहरूले राम्रो तरिकाले चिना कुण्डली हेराउनुहोस्। 2082 सालमा राहु पीडित हुनुहुन्छ, थोरै ख्याल गर्नुहोस्, राहुका उपायहरू गर्नुहोस्, अन्य ग्रह गोचरहरू के छन् त्यो पनि हेर्नुहोस्। मैले हजुरका लागि सही मार्गदर्शन बताइसकेँ। यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, जोडिन सक्नुहुन्छ वाट्सएप र भाइबरमा भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।